Hi guys, welcome back to my channel. Before I begin, let me thank every one of you for subscribing to my channel. So अहिले चाहिँ म अमेरिकामा छु, होइन। I'm here for work, work पर्पजले नै हो। हाम्रो नेपाल आइडलको टुर अप्रिल फर्स्ट विकबाट सुरु हुँदैछ, तर त्योभन्दा अगाडि it's still March running on, so म यतिकै घुमघाम गरिरहेको छु। अनि यो घुम्ने सिलसिलामा चाहिँ I got to meet कति धेरै नेपाली फ्यामिलीहरू भेट्ने अवसर पाएँ मैले। अनि फ्यामिलीहरू सँगसँगै मैले नेपाली बच्चाहरू जो चाहिँ यहीँ जन्मिनु भएको छ अनि टाइम एन्ड अगेन नेपालमा भ्याकेसनमा मात्रै जाने अवसर पाउनु भएको छ, जेनेरेसन नेक्स्ट भनौँ न नेपालको, उहाँहरूलाई भेट्ने अवसर पाएँ। अनि मेरो दिमागमा के आयो भन्दाखेरि how they perceive Nepal होला, उहाँहरूको दिमागमा उहाँहरू नेपाललाई लिएर कस्तो पर्सपेक्टिभ छ होला भनेर। So representing all the Nepalese youth who are born here in US or नेपालभन्दा बाहिरको विदेशमा जन्मिनु भएको नेपालीहरू बच्चाहरूलाई रिप्रेजेन्ट गरेर मसँग आज एकजना गेस्ट हुनुहुन्छ। Come on, let me introduce. Hey, hi, hi, namaste.
नमस्ते।
Would you mind introducing yourself? म अलिकति बसौँ समय।
मेरो नाम चाहिँ आशिष सुवेदी हो and it's been an honor to be on your channel.
Oh, my pleasure. Ashish, म एकदमै राम्रो नेपाली बोल्नुहुन्छ बाई the way. आशिष, तपाईँ के पढिराख्नु भएको छ अहिले?
11 कक्षामा पढिरहेको छु।
कति वर्ष हुनुभयो?
16 वर्ष लाग्यो।
16 वर्ष हुनुभयो। सो तपाईँ नेपाल जानुभएको छ?
2 वर्ष भएको छ।
नेपाल गएर आउनुभएको 2 वर्ष भयो, 2 वर्ष अगाडि जानुभएको, right? Was that your first time? पहिलोचोटि जानुभएको हो?
होइन, पहिलोचोटि 4 वर्ष भएको।
ए, तपाईँ टोटलमा कतिचोटि नेपाल जानुभएको छ?
दुईचोटि गएको।
Where were you born, Ashish?
यता जन्मेको।
यता भन्नाले
एनएडल भर्जिनियामा जन्मेको।
ओके, भर्जिनिया भनेको उहाँ युएसमै जन्मिनु भएको हो। अनि नेपाल चाहिँ कतिचोटि जानुभएको छ टोटल?
दुईचोटि।
दुईचोटि।
जानुभएको।
सो तपाईँलाई एकदमै याद भएको भनेको त 2 वर्ष अगाडिको यात्रा होला, होइन? What do you remember, summarize गरेर भन्नु पर्यो भने नेपालको यात्रालाई?
ल, पहिला हामी काठमाडौँमा बसाइ थियो अनि त्यसपछि चितवनतिर गएको। त्यति हो।
त्यति हो। कति लामो समय बस्नुभएको थियो नेपाल?
3 हप्ता।
3 हप्ता।
सँग बस।
वाज it रमाइलो भयो कि?
रमाइलो भएको थियो, तर धेरै किराहरू थियो चितवनमा।
कस्तो किराहरू थियो भन्न?
कमिला, साह्रै कमिलाहरू थियो।
And as far as I know, आशिषहरू चाहिँ खास 3 महिनाको लागि भनेर जानुभएको थियो, राइट? 3 महिना बस्न भनेर जानुभएको थियो, बट आशिष चाहिँ बस्न सक्नु भएन। खास के कुराले तपाईँलाई ट्रबल भयो नेपालमा?
किराहरू भएर, त्यति हो।
कमिलाहरूले चाहिँ उसलाई गाह्रो भएको। So Ashish, I want to know, होइन, युजली अब धेरै नेपाली बच्चाहरू अहिले त यतै जन्मिनु हुर्किनु भएको छ, होइन? What do you think about Nepal? कि नेपाल भनेपछि तपाईँहरूलाई के आउँछ दिमागमा?
मेरो मामु अनि ड्याडीको जन्मेको ठाउँ अनि कल्चर प्रिजर्भ गरेको छु।
अनि do you ever feel like म पछि गएर ठुलो भएर अथवा होइन अलिक पढाइ सढाइ सिध्याइसकेपछि I'll go back to that place जस्तो हुन्छ?
लयर भएर कन्ट्रिब्युट गर्छु जसरी।
तपाईँलाई नेपाल जान गएर सेटल हुन मन छ?
होइन, कन्ट्रिब्युट।
कन्ट्रिब्युट चाहिँ गर्न मन छ?
ड्याडी जस्तै।
ओके, उहाँको ड्याडी चाहिँ by the way Ramhari Subedi, doctor Ramhari Subedi, उहाँलाई IT specialist भनौँ न, होइन? अल्सो dcnepal.com, American online TV, यदि यहाँलाई थाहा छ भने त्यसको संस्थापक पनि हुनुहुन्छ। अनि ड्याडीले अहिले थुप्रै सोसियल वर्क गरिराख्नु भएको छ, so he is inspired from that, होइन? So Ashish, okay, let's play a easy, quick, interesting game, right?
ल।
म तपाईँलाई नेपालसँग रिलेटेड चार पाँचवटा कुरा सोध्छु अनि tell me one word that you remember, okay?
ल।
Nepal. Quick, you gotta be quick.
मेरो बाबा आमाको जन्मेको ठाउँ।
उसको बुवा मम्मीको जन्मेको ठाउँ, so they are so straight. Okay, right. Nepali खाना?
मिठो छ।
मनपर्ने ठाउँ?
काठमाडौँ।
Okay, why?
ठुलो मामु भएर, दादा दिदीहरू पनि छ।
Okay.
Kathmandu.
One thing that you like about Nepal?
Momo, C momo खतरा छ।
Okay. One thing you wish we could change नेपालको?
Corruption.
Corruption. Oh, okay.
Political corruption.
Okay. Nepali नेता?
अनएजुकेटेड छ।
Okay, harsh reality, guys. We gotta face it. Okay. नेपालको future?
Bright.
What makes you think that?
सबै बच्चाहरू I feel like contribute गर्छन् in one way or another, and we're very inspired
Okay. So you mean बच्चाहरू भन्नाले तपाईँको जेनेरेसनको नेपालीहरू जो बाहिर हुर्किनु भएको छ, तपाईँहरूलाई चाहिँ what kind of connected feel हुन्छ नेपालसँग?
to do so. हुन्छ।
कसरी?
ड्याडी अनि मामु जन्मेको ठाउँ भएर।
सेन्स अब तपाईँहरू त यहीँ जन्मिनु भयो, अब यतैको नागरिक पनि हुनुभयो। तपाईँ जस्तो धेरै युथहरू चाहिँ होइन, नेपाल बाहिर जन्मिनु भएको छ। Do you guys C हुन्छ नि, तपाईँहरूको अब you have exposure to the world, right? तपाईँ जे चाहनुहुन्छ त्यो गर्ने एक्सपोजर छ नि त तपाईँहरूलाई त। You really don't have to think or go back to Nepal, but somehow तपाईँको दिमागमा त्यो हुन्छ, तपाईँले जे चिज प्लान गर्दा, फ्युचर प्लान गर्दाखेरि, do you relate to Nepal?
Relate गर्छु because एक दिन कन्ट्रिब्युट गर्न चाहन्छु in one way or another. जसरी भएर, social work, community service कि प्रोफेसन त्यता गरेर, just any way want to contribute.
Okay, just मैले ब्रेन स्ट्रम मात्र गर्न खोजेको। I'm really curious होइन, यतै जन्मिने नेपाली बच्चाहरूले चाहिँ if you have to say like five things about Nepal के सर भन्नु पऱ्यो भने, the time is yours, please, I want to know.
Nepal चाहिँ भेरी अन्डरडेभलप छ आज भोलि, तर future is bright and hopefully one day धेरै डेभलप हुन्छ। I see that.
Okay, you have still two more to go.
अनि किराको सिचुएसन कम, धेरै कम हुनु पर्यो। त्यति हो।
One more.
खाने कुरा पनि मिठो हुनु पर्यो।
मिठो छैन अहिले चाहिँ? You said you like momo.
तर त्यति मात्रै मनपर्छ, भात खासै मन पर्दैन।
भात मन पर्दैन। Okay, Ashish, is there anything you wanna ask or know about Nepal जुन मैले I'll try to answer you if you're curious about anything about me, my career or Nepal.
हजुरको जब गाह्रो छ अमेरिकन आइडलको होस्ट भएर?
Nepal Idol. That's Right.
Nepal Idol.
मेरो जब, I enjoy my job, त्यही भएर मलाई त्यस्तो धेरै गाह्रो चाहिँ लाग्दैन होइन। बट मिहिनेत चाहिँ गर्नुपर्छ एकदमै धेरै, किनभने स्पोन्टानिटीको काउन्ट हुन्छ त्यहाँ होइन। तपाईँ अन the spot बोल्नु पऱ्यो, अनि तपाईँले बोलेको कुरा वर्ड सिलेक्सन, अनि it must a proper sentence complete गर्नु पऱ्यो, अनि it must sound एकदम प्लिजिङ कि। त्यो भएर गाह्रो छ, but I enjoy it.
What are three things you like about your job and one thing you dislike about your job?
That's a tough thing. What I like about my job, that I get to challenge myself every time I head on the stage, होइन। It's like a challenge कि अब हिजोको एपिसोड त राम्रो भयो अथवा हिजो त मैले राम्रो गरेँ, आज चाहिँ मैले राम्रो गर्छु कि गर्दिनँ। So it's a challenge every time. That's what I like. अनि the other thing I like about is I get to हुन्छ नि, जहिले पनि म एकदम बेस्ट ड्रेस लाउने अवसर मिल्छ अनि बेस्ट फर्म हुन्छ नि। I have people, I have team who make me look good, so every time I get ready for the show, I feel like the princess हुन्छ नि। Someone is doing my hair, someone is doing my makeup, I get the finest dress, so that's what I like. And three things, right? One more.
डिसलाइक्सहरू छ त?
छ, one more. Another thing I like about my job is I get to travel, right? अनि अब जेनरली अरू प्रोफेसनमा भएको मान्छेहरूलाई भ्याकेसन प्लान गर्न या अफोर्ड गर्न पनि, अब प्लान गर्नै टाइम लाग्छ, अफोर्ड गर्न पनि गाह्रो हुने कति मान्छेहरू हुन्छ। सो म चाहिँ every year I get to travel out of the country, around the world, so I like that thing about my job. Dislike चाहिँ मेरो प्रोफेसनमा मलाई एकदमै चित्त दुख्ने, मन नपर्ने चिज भनेको चाहिँ, no matter how good you are के, हाम्रो फिल्डमा चाहिँ, स्पेसली मिडिया फिल्डमा चाहिँ, there will always come someone who replace you के। एउटा टाइम आउँछ कि तपाईँको पपुलारिटीको, तपाईँको फेमको पनि एउटा लिमिटेड टाइम स्प्यान हुन्छ, अनि तपाईँ जति नै राम्रो भए पनि त्यो टाइमपछि चाहिँ नयाँ मान्छेले तपाईँलाई रिप्लेस गर्छ। That I dislike about it.
कता ट्राभल गर्न मन लागिसकेको छ।
मलाई नेपालमा चाहिँ म तपाईँलाई नेपालमा कुन ठाउँ ट्राभल गर्नु मन लाग्छ, पहिला त्यो भन्नु त।
काठमाडौँ।
काठमाडौँ त you been there, somewhere you haven't been?
Lalitpur.
Lalitpur?
अँ।
तपाईँ जानुभएको छैन ललितपुर? Okay, Patan, Lalitpur, right? I must tell you, त्यहाँको Newari food, you must have you tried Newari food?
थाहा छैन।
तर तपाईँलाई स्पाइसेसहरू नै त्यति मन पर्दैन होला, होइन?
अनि मन पर्छ।
ए, त्यसो भए Newari food you must try. पाटनको नेवारी फुडहरू, होइन? अनि त्यहाँको कल्चरली एकदमै रिच छ, हेरिटेज वाइज पनि रिच छ, so I would recommend Patan.
ल, भोलि पर्सि खान्छु।
Okay,
खानु जान्छु।
what was the question? मलाई कहाँ ट्राभल गर्न मन छ? You mean within the country कि out of the country?
Out of the country.
Out of the country मलाई स्पेन एकदमै जान मन लागेको देश हो स्पेन। अनि मालदिप्स चाहिँ मलाई एज अ भ्याकेसन जान मन छ।
ल।
तपाईँलाई आउट अफ the country कहाँ ट्राभल गर्न मन छ?
अस्ट्रेलिया।
अस्ट्रेलिया, ओके।
परिवारहरू भएर।
ए, तपाईँको परिवारहरू हुनुहुन्छ, त्यही भएर। Okay, nice, that's nice. So आशिषलाई चाहिँ मैले बच्चैदेखि उहाँ, होइन, दो हामी फर्स्ट टाइम इन पर्सन त फर्स्ट टाइम भेटेको होइन, तर अब thanks to internet, होइन, अहिलेको जमानामा I been following Ashish सानो हुँदादेखि हुर्किने बेलासम्म, अहिले ठुलो हुने बेलासम्म मैले चाहिँ उसको भिडियोहरू यताउता हेरिरहेको थिएँ। अनि आम सो ग्ल्याड, आशिष हुन त यहीँ जन्मिनु भएको हो, यतै हुर्किनु भएको हो, यहीँ स्कुलिङ गरिराख्नु भएको छ। नेपाल पनि कतिचोटि जानुभएको अरे जम्मा?
दुईचोटि।
जम्मा दुईचोटि जानुभएको छ, त्यो पनि भ्याकेसनको लागि। But I'm so proud of you, Ashish, the way you speak Nepali. Don't you think, guys?
धन्यवाद।
And Ashish, yes.
And the way, sorry, and the way you speak English त दामी छ।
Oh, thank you. They might be laughing at me right now. अनि प्लस आशिष एकदमै नेपालको बारेमा, पोलिटिकल इस्युहरूको बारेमा नि अपडेट राख्ने मान्छे हो। तपाईँहरूलाई थाहा नहुन सक्छ, आशिषले हाम्रो प्रचण्डजीको पनि इन्टरभ्यू लिनुभएको छ, होइन? Right? How was the experience, Ashish?
पहिला अक्वर्ड थियो, तर इभेन्चुली कन्फिडेन्स बिल्डअप गरेर इजी थियो।
ओके, तपाईँले अहिलेसम्म नेपालमा इन्टरभ्यू लिनुभएको पर्सनालिटिजहरूमध्ये तपाईँ इम्प्रेस हुनुभएको छ कसैको इन्टरभ्यू लिएर, ओ he is good जस्तो?
प्रचण्डको इन्टरभ्यू लिएर, किनभने उसको इङ्ग्लिस त खतरा थियो।
कि उहाँले भनेको कुराहरू कि उहाँको ल्याङ्ग्वेज, प्रोनाउन्सिएसन?
ल्याङ्ग्वेज, प्रोनाउन्सिएसन।
ओ, ओके।
प्रोनाउन्सिएसन त साह्रै राम्रो थिएन, तर he's working on it.
तर जे बोलिराख्नु भएको थियो त्यो चाहिँ okay, that's nice. So Ashish, one thing that you would, यदि तपाईँको बसमा भइदिएको भए तपाईँले आफ्नो देशको लागि one thing, if you could change one thing about Nepal, what would it be?
Corruption.
Oh, yeah, we got that already. So thank you so much for your time, Ashish.
ल।
जाँदा जाँदै नेपालीमा हाम्रो अडियन्सलाई केही भनिदिनुहोस् न please. They are watching me, it's my vlog.
Be sure to subscribe. त्यति हो।
Thank you so much, guys, for watching. Thank you, Ashish. I'll get back to you guys. Till then, do not forget Ashish को प्रचण्डजीसँगको इन्टरभ्यू युट्युबमा अभाइलेबल छ, is it?
छ।
So you can go through it right after this. Thank you so much. Stay healthy, stay happy.
ल।